हामीले अहिलेसम्म पाइथनको बारेमा हेऱ्यौँ, गिडो भ्यान रोसमको बारेमा कुरा गऱ्यौँ, त्यस्तै नम्बर, स्ट्रिङ अनि लिस्ट, त्यस्तै लिस्टको मेथडहरू अनि प्याकेजहरू कसरी इन्स्टल गर्ने त्यो कुराहरू हेऱ्यौँ। अब हामी डेटा टाइप्सतिर जान्छौँ सुस्त सुस्त। डेटा टाइप्समा पाइथनमा दुईवटा डेटा टाइप हुन्छ लुजले भन्दा, म्युटेबल र इम्युटेबल डेटा टाइप्सहरू हुन्छ। त्यसमा यो चाहिँ उल्टो रहेछ है चित्र। यसमा हेऱ्यो भने चाहिँ जस्तो म्युटेबल डेटा टाइपमा हामीसँग लिस्ट, सेट, डिक्सनरी जस्तो कुराहरू हुन्छ भने इम्युटेबलमा चाहिँ हामीसँग यो कुराहरू हुन्छ। अब म्युटेबल र इम्युटेबल भनेको के हो भन्दाखेरि जस्तो पाइथनमा कुनै डेटा टाइपहरू छ अरे, सपोज हामीले योभन्दा अगाडि स्ट्रिङ त हेऱ्यौँ नि, जस्तो स्ट्रिङ भनेको चाहिँ सपोज यसरी लेखिन्छ न, ए इक्वल्स टु एप्पल भयो। अब यो ए जुन डेटा टाइप छ नि, यो डेटा टाइपलाई चाहिँ कुनै एउटा ह्यास भ्याल्यु दिन्छ कि पाइथनको कम्पाइलरले, अनि त्यो पछि रन गर्ने बेलामा चाहिँ प्रोग्राम जब रन हुन्छ त्यति बेला त्यसको ह्यास भ्याल्यु चेन्ज हुँदैन कि, चेन्ज भएन भने त्यसलाई हामीले इम्युटेबल भन्छौँ ह्यास भ्याल्युको आधारमै। जस्तो ह्यास भ्याल्यु हेऱ्यौँ भने चाहिँ सपोज ह्यास भनौँ, अनि त्यसपछि ए भनौँ, अनि त्यसपछि प्रिन्ट गरेर हेरौँ, यो छ नि जुन यो ह्यास भ्याल्यु, यो चाहिँ प्रोग्रामको एक्जिक्युसनमा चाहिँ चेन्ज हुँदैन, तर फरक फरकचोटि रन गर्दा चाहिँ चेन्ज हुन्छ है, त्यो भयो। तर एउटै प्रोग्रामभित्र त्यो प्रोग्राम एक्जिक्युसन भइराख्दाखेरि चाहिँ चेन्ज हुँदैन कि, एउटै एक्जिक्युसनमा चाहिँ चेन्ज हुँदैन। त्यो बेसिक आइडिया चाहिँ। ह्यासले चाहिँ बेसिकली ह्यास भ्याल्यु रिटर्न गर्छ। अनि प्रोग्राममा यो हुन्छ नि इम्युटेबल, म्युटेबल, यो कुराहरू कुनै पनि कुरा यदि इम्युटेबल छ भने चाहिँ त्यसले ह्यास भ्याल्यु त्यसको लागि चाहिँ ह्यास यो मेथड इम्प्लिमेन्ट गरिएको हुनुपर्छ, त्यस्तै इक्वालिटी पनि इम्प्लिमेन्ट गरेको हुनुपर्छ कि, त्यो दुईवटा कन्डिसन्स छ सायद यसको लागि। अब हामी चाहिँ ढिलो नगरिकन त्यहीतिर जान्छौँ। सुरु चाहिँ मैले खास डिक्सनेरीबाट गर्न खोजेँ। डिक्सनेरी किन भन्दाखेरि चाहिँ यो एकदमै कमन सजिलोवाला स्ट्रक्चर हो, अनि यो त्यति गाह्रो पनि छैन, त्यस्तो झुक्काउने पनि छैन भनौँ न। तर हेऱ्यो भने डिक्सनेरी चाहिँ हामीसँग म्युटेबल डेटा टाइपमा पर्छ भन्न खोजेको। अब डिक्सनेरीमा हामीले जे कुरा देख्छौँ नि त्यो कुरा चाहिँ म्युटेबल हुन्छ, त्यसरी बुझ्दा हुन्छ। जेसन भनेको चाहिँ एउटा यस्तो टाइपको वाला डेटाको फर्मेट हो कि एकदमै कमन हुन्छ यो चाहिँ। जस्तो कर्ली ब्रेसेस हुन्छ, अनि कर्ली ब्रेसेसभित्र यसरी यो की भयो, अनि त्यतातिर भ्याल्यु भयो कि, यसरी केही कुरा हामीले स्टोर गर्न मिल्छ कि यसको भित्र। यो फर्मेटलाई हामीले जेसन भन्छौँ। अनि यही कुरालाई खास जाभास्क्रिप्ट अब्जेक्ट नोटेसन हो। अनि यही कुरालाई चाहिँ हामीले पाइथनमा देखाउनु पऱ्यो भने चाहिँ त्यसलाई डिक्सनेरी भन्छौँ कि, त्यो चाहिँ हामीले यही कुरा हेर्न लाग्छौँ कि डिक्सनेरी बेसिकली पाइथनमा डेटा टाइप पनि छ, अनि यता एपिआईहरू बनाउँदै हो भने चाहिँ त्यतातिर चाहिँ जेसन, यसरी एकदमै कमनवाला डेटा टाइपको त्यो भयो। अनि डिक्सनेरी पाइथनमा चाहिँ एउटा डेटा टाइप हो जुनले चाहिँ की र भ्याल्यु पेयर्सहरू स्टोर गर्छ, म्युटेबल हुन्छ भनेको यो चेन्ज हुन्छ। भन्न खोजेको यदि मसँग यहाँ डिक्सनेरी थियो भने, सपोज यहाँ कुनै एउटा डिक्सनेरी छ भनौँ न, डिक्सनेरी छ अनि अगाडि यसको की राखौँ एउटा फ्रुट भनौँ, अनि यो फ्रुटको भ्याल्यु चाहिँ एप्पल हो अरे कि सपोज होइन, यसरी राख्न पाइयो नि त। अनि यसलाई मैले ह्यास गरेर हेर्न खोजेँ भने चाहिँ ह्यास गर्नु मिल्दैन भन्छ कि, अनह्यासेबल टाइप डिक्ट। किन भन्यो भने चाहिँ डिक्टहरू चाहिँ भ्यारिएबल हुन्छन् कि, भ्यारिएबल हुँदा नि चेन्ज हुन्छ कि, जब यो प्रोग्राम एक्जिक्युट हुन्छ त्यति बेला यो चाहिँ मोडिफाई गर्न मिल्छ, त्यही फिक्स्ड ह्यास भ्यालु नहुने भएर ह्यासेबल हुँदैन भनिन्छ हामीले, सिधै म्युटेबल हुन्छ होइन, चेन्ज गर्न मिल्छ, त्यो भयो। अनि किजहरू चाहिँ युनिक हुनुपर्छ अनि इम्युटेबल हुनुपर्छ भनेको किजहरू चाहिँ फेरिनु हुँदैन कि, त्यो भयो। अनि त्यस्तै भ्यालुज चाहिँ जे डेटा टाइपको पनि हुनसक्छ। Dictionary is created using curly braces अथवा डिक्ट कन्स्ट्रक्टर। हामीले यो युज गरेर खासै गर्दैनौँ है, कन्स्ट्रक्टर युज गरेर खासै गर्दैनौँ, हामीले कर्ली ब्रेसेस युज गरेर गर्छौँ यहाँ गरे जसरी। अनि यसरी कमाले सेपरेट गर्छौँ किजहरूलाई, त्यो फ्रुट भयो। त्यस्तै अरू के हुनसक्छ, सिटी हुनसक्छ होइन, त्यस्तै कि यसरी हामीले की र भ्याल्युलाई युज गर्न मिल्यो। अब त्यस्तै डिक्सनेरीको एलिमेन्टहरू एक्सेस गर्नु छ भने डब्बा अनि त्यसपछि की भन्यो भने भ्याल्यु आउँछ। जस्तो हेरौँ न, त्यो यो डब्बा भयो, अनि त्यसपछि यो इन्डेक्स अगाडिको की छ नि, यो हान्यो भने चाहिँ यो वाला भ्याल्यु एक्सेस गर्न मिल्छ। यो ए भयो, ए को चाहिँ अगाडिको फ्रुटवाला की लियो भने चाहिँ अब एप्पल रिटर्न गर्छ यसले, यसरी त्यो आइरहेछ। त्यस्तै हामीले डिक्सनेरीको किजहरू के के छ भनेर हेर्न पनि मिल्छ। त्यो किजहरू हेऱ्यो भने यो आउँछ फिर्ता। त्यस्तै अरू धेरै मेथड्सहरू छ, के के छ भनेर हेर्न मिल्छ। त्यो डकुमेन्टेसनमा हेर्दा पनि हुन्छ, एभिएस कोडमा हेर्दा पनि हुन्छ, त्यो सबै कुराहरू छ। अनि अरू के के छ यसमा?
अब हेरौँ, त्यस्तै पाइथनमा डिक्सनेरीको बारेमा छ। पाइथनमा डिक्सनेरी मैले अघि जस्तो बनाएँ त्यसरी नै बनाइन्छ, कर्ली ब्रेसेसहरू युज गरेर। त्यस्तै प्रिन्ट गर्न मिल्यो, प्रिन्ट भयो। अनि भ्याल्युजहरू चाहिँ यसरी एक्सेस गर्न मिल्छ कीको नाम राखेर। यो सिङ्गल स्ट्रिङ राख्दा नि हुन्छ, डबल कोट राख्दा नि हुन्छ, सिङ्गल कोट डबल कोट जुन कोट राख्दा नि भयो। त्यस्तै डिक्ट कन्स्ट्रक्टर राखेर युज गरेर पनि हामीले कुनै एउटा डिक्सनेरी डिफाइन गर्न मिल्छ, त्यो भयो। त्यस्तै डिक्सनेरी एक्सेस गर्नको लागि चाहिँ यसरी गर्नु मिल्छ भनेर छ। जस्तो हेऱ्यो भने चाहिँ हामीसँग यो डिक्सनेरीमा चाहिँ किजहरू एउटा नेम रहेछ, एउटा एज रहेछ, एउटा सिटी रहेछ। त्यसरी हामीसँग तिनवटा किजहरू छ अनि हरेक कीसँग एसोसिएटेड तिनवटा भ्याल्यु छ होइन। यसमा स्ट्रिङ रहेछ, यसमा चाहिँ इन्टिजर रहेछ अनि यसमा चाहिँ स्ट्रिङ रहेछ। अब भ्याल्युजहरू एक्सेस गर्नु पऱ्यो की भनेर भन्यो भने डिक्सनेरी अनि डब्बा अनि कीको नाम यहाँ, अनि त्यो प्रिन्ट गऱ्यो भने चाहिँ भ्याल्यु आउँछ, त्यति हो। त्यस्तै यहाँ डिक्सनेरीमा नभएको कुनै एउटा की दियो भने चाहिँ एरर आउँछ, की एरर, किनभने चाहिँ त्यहाँ त्यो की नै छैन नि त। त्यही भएर हामीले गेट युज गरेर नि गर्नु मिल्छ यो। किन भन्दाखेरि जस्तो हामीले नर्मली सोच्यो भने होइन, जस्तो हाम्रो यो डिक्सनेरी छ नि, डिक्सनेरीमा फ्रुट छ, सिटी छ होइन, तर हाम्रो यो डिक्सनेरीमा अरू कुरा छैन नि। सपोज भेजिटेबल छैन अरे हाम्रो डिक्सनेरीमा होइन भने एरर आउँछ नि त। अब यदि कुनै हामी प्रोग्राममा यसरी हामीले केही कुरा लिँदैछौँ भने अनि हामीलाई थाहा छैन कि सपोज डिक्सनेरीमा के छ भने एरर आएको त राम्रो होइन नि त। त्यही भएर अलिक सेफ भनेको चाहिँ बेसिकली डट गेट भन्नु चाहिँ अलिक सेफ हुन्छ कि। डट गेटले चाहिँ त्यो कीको लागि भ्याल्यु रिटर्न गर्छ यदि छ भने, छैन भने चाहिँ त्यो की यदि छैन भने चाहिँ त्यसले हामीलाई एरर रिटर्न गर्दैन कि। सरी, मैले एउटा डब्बा एक्स्ट्रा राखेको छु। हेऱ्यो भने नन भन्छ नि, एरर त आएन नि त, नन रिटर्न गर्यो तर एरर आएन। त्यो फाइदा हो कि गेट युज गर्नुको। त्यही भएर सेफ भयो कि, किन भन्दाखेरि एरर रेज गरेन कि, त्यो भयो। अनि त्यो त्यही नै भयो। अनि बाई डिफल्ट पनि हामीले दिनु मिल्छ है। जस्तो यहाँ भनेछ नि, अब यो भेज भन्ने कीमा चाहिँ के छ भनेर जस्तो यदि हुन्थ्यो भने चाहिँ यहाँ के दिन्थ्यो होला, सपोज यहाँ फ्रुट भएछ भने चाहिँ एप्पल नै दिन्छ होइन फिर्ता। तर यदि यहाँ केही नभएको कुरा भेट्यो कि सपोज कन्ट्री यहाँ छैन, त्यो इक्जाम्पल के भने अब बाई डिफल्ट के रिटर्न गर्ने त भनेर हामीले यहाँ भन्न मिल्छ कि पछाडि सेकेन्ड आर्गुमेन्ट यसको भनेको चाहिँ त्यो डिफल्ट हो, डिफल्ट के रिटर्न गर्ने त्यो भ्यालु चाहिँ हामीले यहाँ त्यो राख्न मिल्छ, अप्सन हुन्छ, त्यो भयो। त्यस्तै यसमा एलिमेन्टहरू अपडेट गर्नु पऱ्यो, एड गर्नु पऱ्यो भने चाहिँ त्यही यसरी गर्नु मिल्छ। सपोज केही कुरा राखौँ न यसमा, जस्तो मैले चाहिँ सपोज यसमा कुनै एउटा नयाँ की एड गर्नु मन लाग्यो मलाई भने मैले चाहिँ एमा चाहिँ कुन चाहिँ की एड गर्ने भनेर कुन चाहिँ वेट कुन चाहिँ की एड गर्ने भनेर कीको नाम राख्नु मिल्यो। सपोज मैले कीको नाम चाहिँ के राख्न खोजेँ, कीको नाम पर्सन राखेँ होइन, इक्वल्स टु भनेर, अनि त्यसपछि त्यो मान्छेको नाम पनि राखेँ ह्यारी भनेर। अनि अब प्रिन्ट गरेर हेर्न खोजेँ, प्रिन्ट ए, अनि रन गऱ्यो भने चाहिँ सरी रन गऱ्यो भने चाहिँ के के आउँछ भन्दा फ्रुट आउँछ, त्यस्तै सिटी आउँछ, अनि त्यस्तै पर्सन पनि आउँछ कि। यसरी मैले एकैचोटिमा एउटा की थपेँ अनि एउटा भ्याल्यु थपेँ होइन, यसरी गर्नु मिल्छ, त्यो भयो। कुनै भइराखेको भ्यालुलाई अपडेट गर्नु पऱ्यो भने चाहिँ यहाँनिर गएर भइरहेको कीको नाम दिँदा हुन्छ अनि त्यो अपडेट हुन्छ, त्यो भयो। त्यस्तै मेथड्सहरू के के छ भन्यो भने हामी चाहिँ यहाँबाट हेर्दा पनि हुन्छ अथवा हामी चाहिँ सिधै डकुमेन्टेसनबाट हेर्दा पनि हुन्छ। डिक्सनेरी मेथड्स भन्यो भने यहाँ गएर हेऱ्यो भने हामी चाहिँ अहिले W3 स्कुल्समा छौँ। मेथड्सहरू धेरै छ, जस्तो सबै एलिमेन्ट एकैचोटि रिमुभ गर्नुपर्ने यस्तो होइन, कपी गर्नु पऱ्यो भने यस्तो यस्तो धेरै मेथड्सहरू छ, यो सबै हेर्दा हुन्छ, यो फुर्सदमा हेर्दा हुन्छ। नभए आफूलाई चाहिनेवाला मेथड्सहरू मात्रै हेर्दा पनि हुन्छ। जस्तो डकुमेन्टेसनमा चाहिँ जस्तो एपेन्ड गर्नको लागि, एक्सटेन्ड गर्नलाई, इन्सर्ट गर्नलाई, रिमुभ, पप गर्नलाई, धेरै कुरा गर्नको लागि छ। इक्जाम्पल पनि छ, यो हेर्दा हुन्छ, त्यति गाह्रो छैन, त्यो भयो। अनि हामी चाहिँ मेथड्स हेर्दै थियौँ। किजले चाहिँ सबै किजहरू रिटर्न गर्छ भनेको यो अगाडिको फ्रुट सिटी रिटर्न गर्छ, यहाँ किज डट किज भन्यो भने चाहिँ भ्याल्युजले चाहिँ सबै भ्याल्युहरू रिटर्न गर्छ पछाडिकोहरू। त्यस्तै आइटम्सले चाहिँ त्यो के भन्छ भ्यू रिटर्न गर्छ। जस्तो मैले अहिले एलाई यत्तिकै प्रिन्ट गरेर हेरेँ भने चाहिँ हेरौँ है, यसलाई मोडिफाई नगरौँ अनि एकचोटि एलाई हेरौँ के छ एमा भनेर। एमा हेऱ्यो भने चाहिँ हामीसँग एउटा डिक्सनेरी दिन्छ होइन, की छ भ्याल्यु छ, की छ भ्याल्यु छ, तर त्यति धेरै युजेबल छैन नि लुप गर्नको लागि। लुप गर्न चाहिँ हामीले डिरेक्ट कीमा पनि मिल्छ, नर्मली हामीले लुप लगाउँदाखेरि किजहरूमा गर्छौँ, तर त्योभन्दा नि यसले कुनै अरू टाइपको पनि रिटर्न गर्छ कि, त्यो चाहिँ हामीले डट आइटम्स भनेर गर्नु मिल्छ कि, त्यो हेरौँला है। त्यो टुपल हामीले कभर गरेको छैन जस्तो लाग्छ मलाई, त्यही त्यो कभर गरेपछि हेरौँ न। त्यस्तै अरू धेरै मेथड्सहरू छ। पपले चाहिँ लास्टको वाला रिटर्न गर्छ, त्यो भयो। लास्टको भन्दा पनि जुन चाहिँ की छ नि त्यसको भ्याल्यु चाहिँ रिटर्न गर्छ अनि त्यो कीलाई हटाइदिन्छ कि भ्याल्यु रिटर्न गर्छ, त्यो भयो। पप आइटम त्यो जुन चाहिँ लास्टमा राखिएको छ नि त्यो आइटमलाई चाहिँ रिटर्न गर्छ। रिटर्न गर्छ भन्नाले त्यो आइटमलाई हटाउँछ, अनि त्यो आइटमलाई पहिला रिटर्न गर्छ अनि त्यसपछि हटाउँछ कि। आइटम भन्नाले भ्याल्युलाई, त्यो कीसँग एसोसिएट भएको भ्याल्युलाई रिटर्न गर्छ, त्यसपछि हटाउँछ, त्यो भयो। अनि त्यस्तै मेथड्सको कुरा गर्ने भने त्यही नै मेथड्सहरू भयो। लुप कसरी गर्ने भनेर छ, दुई तिनवटा एप्रोच छ। एउटा भनेको चाहिँ यो डिक्सनरी भयो, यो डिक्सनरीकोमा चाहिँ direct for key in dict one भनेर गरेछ, यो बेसिकली यसरी गर्न पाइयो होइन। अथवा डट किज भनेर हामीले नर्मल चाहिँ त्यो किजहरूमा चाहिँ गरिन्छ, त्यो छ। हामी लुप कभर गरेको छैन जस्तो लाग्छ मलाई, हाम्रो स्लाइड्सहरूमा छैन अहिलेसम्म। तर नेस्टेड डिक्सनरी, नेस्टेडको मिनिङ चाहिँ त्यो भित्र अर्को हुने हुन्छ कि, जस्तो डिक्सनरीको भित्र अर्को डिक्सनरी कि, जस्तो यहाँ छ नि फ्रुट सिटी, त्यस्तै मैले सपोज यहाँ एउटा कन्ट्याक्ट भनेर राखेँ अरे कि सपोज, अनि कन्ट्याक्टको भित्र चाहिँ अर्को एउटा डिक्सनरी राखेँ कि यसरी। अब यो भित्र चाहिँ मैले सपोज जिप कोड राखेँ होइन, अनि जिप कोड केही होला, त्यस्तै अरू केही, अरू के हुन्छ कन्ट्याक्टमा, इमर्जेन्सी पर्सन यस्तो केही जोन होइन। यसरी एउटा डिक्सनरी, यो डिक्सनरी हो नि त, ए हो नि त, तर यसको भित्र पनि अर्को डिक्सनरी छ कि यसरी भने यस्तोलाई चाहिँ हामीले नेस्टेडवाला डिक्सनरी भन्छौँ कि। नेस्टेड एकदम कमन टर्म है, जस्तो नेस्टेड लिस्ट हुन्छ, नेस्टेड लुप हुन्छ, त्यस्तै डेटा टाइपको भित्र त्यही डेटा टाइप भनौँ न, नेस्टेड डिक्सनरी इक्जाम्पल त्यही भइहाल्यो। अनि डिक्सनरी कम्प्रिहेन्सन भने चाहिँ यस्तो पनि गर्न मिल्छ हामीले डिरेक्टली, यो कुरा पनि गर्न मिल्छ। यो कुरा चाहिँ हामीले लिस्ट लुप हेरिसकेपछि हेर्छौँ, त्यो चाहिँ हामीले डिक्सनरी सक्यौँ। अब हामी चाहिँ अब माथिबाट आउँछौँ अनि टुपल कभर गर्छौँ। टुपलको चाहिँ यहाँ हेऱ्यो भने टुपल चाहिँ कहाँ पर्छ भन्यो भने इम्युटेबल डेटा टाइपमा पर्छ। भन्न खोजेको पहिला टुपल हेरौँ अनि त्यसपछि इम्युटेबल डेटा टाइपको कुरा गरौँ। जस्तो इक्जाम्पल हेऱ्यो भने चाहिँ यहाँ ब्राकेटमा 10 20 30 40 राखेको छ नि, भनेको एउटा कलेक्सन हो क्या बेसिकली। अनि कस्तो कलेक्सन भन्दाखेरि जुन चाहिँ चेन्ज हुँदैन कि, भनेको यसको चाहिँ ह्यास भ्याल्यु आउँदो रहेछ है। जस्तो मैले ए इक्वल्स टु भनेर अनि प्यारेन्थेसिसमा हुन्छ टुपल चाहिँ, यसको ह्यास भ्याल्यु हेर्न खोज्यो भने चाहिँ प्रिन्ट भनेर ह्यास भनेर ए भनेर अनि त्यसपछि रन गरेर हेऱ्यो भने चाहिँ कुनै एउटा ह्यास भ्याल्यु आउँछ कि, भनेको यो चाहिँ एउटा इम्युटेबल टाइपको डेटा टाइप रहेछ टुपल। किन युज हुन्छ भन्यो भने केही कुरा हामीले रिलेटेड कुराहरू यसरी ग्रुप राख्नु पऱ्यो भने चाहिँ हामीले त्यसको लागि टुपल युज गर्छौँ। त्यो छ, बिल्ट इन हो, त्यो ठिक छ, इम्युटेबल हो, त्यो पनि भयो। अनि अर्डर छ, त्यो अर्को कुरा भयो। अनि it is defined using parenthesis, त्यो भयो। अनि अर्को कुरा भनेको यसमा डुप्लिकेट हुनसक्छ, जस्तो 23 छ नि, त्यस्तै अर्को 23 राखौँ न, हेऱ्यो भने कि 23 मैले डुप्लिकेट राखेको छु नि धेरै, सपोज यहाँ चाहिँ 423 राखौँ। अनि अब रन गरेर हेरौँ, रन हुन्छ नि होइन मजाले। त्यस्तै प्रिन्ट ए गरौँ, एरर नभइकन रन हुनु पऱ्यो कि, रन भइरहेछ नि होइन, 23 23 भनेको डुप्लिकेट डेटा टाइप पनि जान्छ यसमा। त्यस्तै ह्यास पनि हुन्छ भनेको इम्युटेबल पनि भयो, अनि काम लाग्छ कहिलेकाहीँ। अनि हेरौँ है, यहाँ हेऱ्यो भने ठिकै छ, यो भयो। अनि टुपल्सहरू त्यो भयो। अनि अर्को कुरा चाहिँ यहाँ किज इन डिक्सनरी भनेछ नि, इम्युटेबल हुन्छ, त्यही भएर चाहिँ यसलाई डिक्सनरीको कीको रूपमा युज गर्न मिल्छ भनेछ कि। भन्न खोजेको अघि भर्खर हामीले डिक्सनरीमा हेर्दै थियौँ नि है, डिक्सनरीमा किजहरू हुन्छ भनेर मैले देखाएको थिएँ अघि। किजहरू भन्नाले डिक्सनरी इक्जाम्पल पाइथन, जस्तो अघिको इक्जाम्पलमा चाहिँ यसमा हेरौँ न, जस्तो यो अगाडिको की भयो, की भनेको नेम भयो, भ्याल्यु भनेको जोन भयो। अब यो किजहरू यदि फेरियो भने त अब हामीले डिक्सनरीमा एक्सेस गर्न मिलेन नि त होइन, त्यो कि एरर आउला नि त। नर्मली डट किज भनेर एक्सेस गर्दा, डट गेट गर्दा सेफ होला, तर पनि एक्सपेक्टेड बिहेभियर आउँदैन नि त, डिफल्ट भ्याल्यु रिटर्न गर्छ नि त। भनेपछि हामीलाई चाहिँ कस्तो हुनु पऱ्यो भन्दाखेरि यो डिक्सनरीको किजहरू चाहिँ नफेरियोस्, हामीलाई त्यस्तो चाहन्छौँ कि डिक्सनरीको किजहरू नफेर्नेको लागि त्यो किज कस्तो हुनु पऱ्यो, इम्युटेबल हुनु पऱ्यो। त्यही भएर डिक्सनरीको कीहरू कस्तो हुनुपर्छ, यस्तो यो कि टुपलहरू त्यस्तो टाइपको कि जुन चाहिँ इम्युटेबल छ नि त्यस्तो टाइपको हुनुपर्छ कि।
तर डिक्सनरीको की हुनको लागि खास इम्युटेबल हुनुभन्दा पनि त्यो चाहिँ ह्यासेबल हुनुपर्छ है। त्यो सानो डिस्टिङसन छ, तर ह्यासेबल हुनुपर्छ भन्ने हाम्रो बुझाइ छ, मेरो चाहिँ त्यो बुझाइ छ। यदि त्यो कुनै कुरा ह्यासेबल छ भने त्यो चाहिँ डिक्सनरीको की हुनसक्छ। त्यो म अरू पनि इक्जाम्पल देखाउँछु एकछिनमा, छ होला यसमा, तर त्यही। अनि टुपलहरू चाहिँ इम्युटेबल हुन्छ। टुपल बनाइसकेपछि हामीले त्यसको एलिमेन्टहरू चाहिँ एड रिमुभ यताउता गर्न मिल्दैन भनेको यदि मैले यो बनाइसकेँ भने अब यो रिमुभ यताउता गर्न मिलेन होइन, त्यो भयो, त्यो इक्जाम्पल भयो। हामीले एलिमेन्टहरू चेन्ज गर्न मिल्दैन, यताउता गर्न मिल्दैन, त्यो भयो कुराहरू, त्यो भइहाल्यो। त्यही त्यसमा केही एसाइन गर्न पऱ्यो भने चाहिँ त्यसले हामीलाई एरर दिन्छ कि कसरी दिन्छ भनेर नि हेरौँ न। जस्तो सपोज यो चाहिँ हाम्रो टुपल छ, यो टुपलमा चाहिँ केही कुरा एसाइन गर्नु खोज्यौँ, जस्तो ए को चाहिँ फर्स्ट पोजिसनमा केही एउटा अर्को नम्बर राखौँ न, सपोज 289 राखौँ अर्को नम्बर, एरर आउँछ कि आउँदैन भनेर हेरौँ कि आउँछ भन्दै नि त मैले एरर, किन भन्दाखेरि टुपलमा चाहिँ आइटम एसाइनमेन्ट हुँदैन रे। आइटम एसाइनमेन्ट भन्न खोजेको यसमा केही कुरा एड गर्न मिल्दैन भन्न खोजेको है, यसमा एसाइन गर्नै मिल्दैन कि भनेको यो रिड अन्ली जस्तो हुन्छ कि। कस्तो ठाउँमा काम लाग्छ भन्दाखेरि धेरै ठाउँमा काम लाग्छ। जस्तो कहिलेकाहीँ चाहिँ हामीलाई सपोज कुनै एउटा अहिले इक्जाम्पलको लागि हामीले सपोज हाम्रो प्रोग्राममा चारवटा कलर युज गर्दैछौँ अनि त्यो कलरको लिस्ट फिक्स छ होइन, त्यो हामीले फेर्नु भएन भने त्यसमा टुपल युज गर्दा भयो, सजिलो त्यस्तो कि। अनि अपडेट गर्न मिल्छ भने चाहिँ अपडेट गर्ने भन्नाले हामीले टाइप कन्भर्ट गर्ने है, टाइप कन्भर्ट गर्ने, त्यस्तै अरूसँग जोड्ने, त्यो डिलिट गर्ने यताउता त्यस्तो। टाइप कन्भर्जनको कुरा गऱ्यो भने चाहिँ हामी त्यसलाई लिस्टमा कन्भर्ट गर्न मिल्छ, अगाडि लिस्ट भनेर अनि भित्र टुपल पास गऱ्यो भने त्यो चाहिँ अब लिस्ट नै बन्छ नि त, त्यो भयो। त्यस्तै हामीले लिस्टलाई टुपलमा कन्भर्ट गर्न मिल्छ, त्यो भयो। फरक के थियो भन्दाखेरि लिस्ट चाहिँ म्युटेबल थियो भने टुपल चाहिँ इम्युटेबल थियो। केही कुरा थप्नु पऱ्यो भने लिस्ट बनाउनु पऱ्यो अनि एड गर्नु पऱ्यो, केही कुरा अब फेरि फ्रिज गर्नु पऱ्यो भने त्यसलाई टुपलमा कन्भर्ट गर्नु पऱ्यो। त्यो म इक्जाम्पल एकचोटि देखाउँछु है त, सजिलो इक्जाम्पल। जस्तो हामीसँग नम्बर्स भन्ने एउटा लिस्ट छ कि सपोज होइन, अब त्योमा चाहिँ 1 2 3 4 5 यस्तो यस्तो केही नम्बर्सहरू छ रे होइन। मैले सपोज 3 चाहिँ बिर्सेँ रे, त्यही नै हेरौँ न, प्रिन्ट गरेर हेरौँ सजिलोको लागि, बुझ्नु सजिलो। प्रिन्ट गऱ्यो भने 1 2 4 5 छ है हामीसँग, ठिक छ। अनि मैले सपोज यसलाई फ्रिज गर्न खोजेँ कि अब मैले हतार हतारमा होइन, अब यो नम्बरको मैले फ्रिज गर्नको लागि मैले टुपलमा कन्भर्ट गर्नुपर्ने हुन्छ। मैले टुपल भने अनि त्यो नम्बर पास गरेँ, अनि अब प्रिन्ट गरेर हेऱ्यो भने 1 2 4 5 हुन्छ है। हामीसँग यहाँ लिस्ट थियो, अब चाहिँ हामीसँग टुपल छ, नम टुपल होइन। मैले नम नै प्रिन्ट गरेर आएको छु, सरी नम टुपल प्रिन्ट गर्नु पऱ्यो नि त होइन। यो ब्राकेटमा हेऱ्यो भने चाहिँ हामीसँग अब टुपल छ, तर टुपलमा चाहिँ हामीले केही कुरा एड गर्न मिल्दैन नि त। मैले अघि भन्दै थिएँ जस्तो नम टुपल छ, यो नम टुपलमा चाहिँ गएर म एपेन्ड गर्छु, एपेन्ड मेथड नै छैन नि त, केही इन्सर्ट गर्छु छैन नि त है। सपोज मैले यसको फर्स्ट पोजिसनमा चाहिँ अरू केही राख्छु 234, त्यही आइटम एसाइनमेन्ट सपोर्ट गर्दैन नि त। सपोज मलाई चाहिँ यहाँ 3 राख्न मन लाग्यो कि भने त मिलेन नि त है। भनेपछि त्यस्तो गर्नुको लागि के गर्नु पऱ्यो भन्दाखेरि यो हाम्रो जुन टुपल छ, यदि भइसकेको छ, बनिसकेको टुपल छ भने चाहिँ अब त्यो टुपललाई हामीले पहिला लिस्टमा कन्भर्ट गर्नु पऱ्यो। यसरी लिस्ट भनौँ, अनि त्यसपछि नम टुपल भनौँ, अनि त्यो यो चाहिँ कन्भर्टेड नम्बर भयो होइन, यो चाहिँ लिस्ट हो कि यो भयो। अब यो कन्भर्टेड नम्बरमा चाहिँ हामीले केही अपरेसन गर्न मिल्छ कि। अब यसमा हेऱ्यो भने चाहिँ अब यसले धेरै कुरा सपोर्ट गर्छ नि, एपेन्ड सपोर्ट गर्दो रहेछ होइन, एक्सटेन्ड सपोर्ट गर्दो रहेछ, इन्सर्ट सपोर्ट गर्दो रहेछ। अब यो मेथड्सहरू, यो कुराहरू युज गरेर चाहिँ हामीले त्यसलाई अपडेट गर्न मिल्छ कि, त्यही हो त्यसको फाइदा, त्यो भयो। अनि स्लाइसिङ पनि गर्न मिल्छ टुपलमा। स्लाइसिङ भन्नाले हामीले कतिदेखि कति लिने त नि भनेर भन्न मिल्छ कि, जस्तो म यति पोजिसनदेखि यति पोजिसनसम्म लिन्छु है भन्न मिल्छ। जस्तो हामीले अगाडि हेरेको थियौँ नि, जस्तो a equals to 1 2 3 4 5 6 पनि भयो भने हामीले सपोज यो ए को चाहिँ कुनैदेखि कुनै एलिमेन्टसम्म लिनु पऱ्यो कि सपोज भने, अब यो रन गऱ्यो भने चाहिँ मैले 0देखि फोर्थ इन्डेक्सको भनेको 0 इन्डेक्स, 1 इन्डेक्स, 2 इन्डेक्स अनि 3 इन्डेक्स यसरी है। लास्टको चाहिँ एक्सक्लुसिभ हुन्छ है। अब यति यसरी 0 1 अनि 2 र 3 इन्डेक्सको यो जुन भ्यालुजहरू छ नि त्योहरू चाहिँ स्लाइस लिन मिल्छ कि। अनि यहाँ त्यही भइरहेछ नि, 1 2 3 4 आइरहेछ नि। सपोज मलाई अगाडिको तिनवटा चाहिन्थ्यो भने 0 इन्डेक्सको, 1 इन्डेक्सको, 2 इन्डेक्सको अनि 3 एक्सक्लुसिभ, 3 चाहिँ पर्दैन नि त्योमा, त्यही भएर 3सम्म भन्नुपर्छ कि, 3सम्म भन्यो भने 3 पर्दैन है, त्यस्तो हो। यसमा चाहिँ यो त्यही नै भयो। अनि त्यस्तै अरू इक्जाम्पल्सहरू देखाइरहेको छ। अगाडि इग्नोर गऱ्यो भने 0बाट स्टार्ट हुन्छ, पछाडि इग्नोर गऱ्यो भने लास्टसम्मै जान्छ, एन्डसम्मै।
अनि पछाडि माइनस गऱ्यो भने चाहिँ त्यो यो रिभर्स गर्ने ट्रिक भयो। लिस्टको लागि मैले देखाएको थिएँ, त्यही हो। अनप्याक गर्नु पनि मिल्छ। अनप्याक गर्नु मिल्छ भन्नाले चाहिँ यो पाइथनमा एउटा राम्रो फिचर छ। जस्तो हामीसँग कुनै एउटा टुपल छ सपोज, अब यो टुपललाई चाहिँ मैले डिरेक्ट यो टुपलमा सपोज यहाँ तिनवटा एलिमेन्ट रहेछ, यो तिनवटा एलिमेन्ट चाहिँ मैले सिधै तिनवटा भेरिएबलमा एसाइन गर्न मिल्छ कि, यसलाई अनप्याकिङ भन्छ कि। यो डिरेक्ट पाइथनले हाम्रो लागि म्याच गरिदिन्छ, त्यो भयो। अनि त्यस्तै जोइन गर्न पनि मिल्छ, प्लस गरेर जोइन गर्न मिल्छ, लुप गर्न मिल्छ, for num in my tuple अनि प्रिन्ट नम भनेको एकुन्टा भ्याल्यु प्रिन्ट गर्छ, त्यो केही छैन। अब हामी सेटमा जाउँ। सेट भनेको चाहिँ अर्कोवाला भ्यारिएबल हो, यहाँ छ। सेट भनेको चाहिँ म्युटेबल टाइपको डेटा टाइप हो, म्युटेबल डेटा टाइप हो भनेको यसमा चाहिँ हामीले केही कुरा राख्यो भने त्यसलाई चाहिँ अपडेट गर्न मिल्छ। फरक के छ भन्यो भने अगाडि हाम्रो यो टुपल छ नि, यो लिस्ट छ नि, लिस्टमा डुप्लिकेट हुनसक्छ, टुपलमा पनि डुप्लिकेट हुनसक्छ, तर सेटमा डुप्लिकेट हुँदैन कि। भन्न खोजेको हामीलाई यहाँबाट केही डुप्लिकेटहरू हटाउनु छ भने त्यसको लागि सबभन्दा सजिलो अनि सबभन्दा फास्ट तरिका भनेको चाहिँ सेट हुन्छ कि त्यसको लागि। जस्तो यहाँ सपोज मसँग डुप्लिकेटहरू छ होइन केही केही, सपोज पछाडि पनि कतैबाट 1 2 3 छिरेर आएको छ कि, अब सपोज मलाई यसको डुप्लिकेटहरू सबै रिमुभ गरेर युनिक भ्याल्युजहरू मात्रै प्रिन्ट गर्नु पऱ्यो भने सबभन्दा सजिलो चाहिँ यसलाई सेट बनाएर प्रिन्ट गर्दा हुन्छ कि यसरी 1 2 3 4 5 6। अब युनिक भ्याल्युजहरू मलाई लिस्टमै चाहियो भने अब यो जुन सेट बनिसकेको छ नि यसलाई फेरि लिस्ट बनाउनु पऱ्यो होइन। अनि त्यति हो मैले गर्नुपर्ने चाहिँ। अनि मैले के छुटेँ, एउटा प्यारेन्थेसिस एउटा क्लोज गर्नु बिर्सेछु। त्यही यसरी हामीले लिस्टमा फिर्ता कन्भर्ट गर्न मिल्छ अथवा टुपलमा लान मिल्छ, जेमा लान पनि पाइयो, हाम्रो इच्छा हो। तर कुनमा लाने भन्ने कुरा चाहिँ अब बेसिकली यहीँबाट हेर्दा हुन्छ कि हामीले केही चेन्ज गर्नु पऱ्यो भने चाहिँ लिस्टमा राख्नु पऱ्यो होइन, चेन्ज गर्नु छैन भने चाहिँ हामीले टुपलमा लानु पऱ्यो। हामीले त्यही हामीलाई डुप्लिकेटहरू चाहिएन भने सेटमा लानु पऱ्यो, हामीलाई की र भ्याल्युजहरू स्टोर गर्नु छ भने डिक्सनेरीमा लानु पऱ्यो। त्यो कुरा हो कि सबैभन्दा कमन चाहिँ यो डेटा टाइपहरू हुन्छ। अब हामी सेट हेर्दैछौँ भनौँ, सेट चाहिँ अनि यो कर्ली ब्रेसेस युज गरेर लेखिन्छ। डिक्सनेरी पनि त्यसरी नै लेखिन्छ है लेख्नलाई, तर डिक्सनेरीमा चाहिँ भित्र की र भ्याल्युहरू हुन्छ। त्यो की र भ्याल्यु हुने भएको भएर खासै झुकिँदैन सेट र डिक्सनेरीमा चाहिँ। अब सेटमा हेऱ्यो भने अनअर्डर हुन्छ, त्यो पनि फरक छ अलिकति। अनि सेटमा चाहिँ इन्डेक्सिङ र स्लाइसिङ हुँदैन। सेटको मेन कामै भनेको चाहिँ यसले डुप्लिकेटहरू रिमुभ गर्छ। अनि यो हामीले युज गर्ने भनेको युनियन, इन्टरसेक्सन, डिफ्रेन्स जस्तो कुराको लागि हो कि त्यो म्याथमा हामीले पढ्थ्यौँ नि, त्यस्तोको लागि त्यो भयो। अनि एलिमेन्टहरू एक्सेस गर्नुको लागि चाहिँ यसमा यो इन्डेक्सिङ र स्लाइसिङहरू सपोर्ट हुँदैन नि त, भने हामीले यसमा लुपबाट चाहिँ एक्सेस गर्न मिल्यो। अनि यो हेऱ्यो भने यो इन भनेर चाहिँ टेस्ट गर्न मिल्छ कि, जस्तो फर यो इन त्यो गर्छौँ नि हामीले, फर आइटम इन सेट भनेर यो हामीले लुप हेर्छौँ मैले पछि। यसमा एड र रिमुभ चाहिँ गर्न मिल्छ, सेटमा केही कुरा एड गर्न मिल्यो, रिमुभ गर्न मिल्यो, अपडेट गर्न मिल्यो होइन, त्यो कुराहरू त्यो भयो। अनि त्यस्तै अपडेट गर्न मिल्यो, अपडेट गर्न मिल्यो, त्यो चाहिँ म्युटेबल भएको भएर मिल्यो है। अनि त्यस्तै के छ अरू, त्यो भयो। सेट अपरेसन्स मैले स्किप हान्न खोजेँ, खासै केही छैन यसमा। यो हामीले देखिरहेको अपरेसनहरू हो कि युनियन गर्न मिल्छ, इन्टरसेक्सन गर्न मिल्छ, यताउता कुराहरू, डिफ्रेन्स गर्न मिल्छ होइन, त्योहरू। जस्तै इक्जाम्पल हेऱ्यो भने हामीसँग एउटा सेट छ, अर्को सेट छ, युनियन गर्नको लागि यो पाइप गर्नु पऱ्यो, यो अपरेटर पाइपवाला अपरेटर। इन्टरसेक्सन गर्नको लागि एन्ड भन्नु पऱ्यो होइन, डिफ्रेन्स गर्नको लागि माइनस भन्नु पऱ्यो, त्यही कुरा हो। सिमेट्रिक डिफ्रेन्स पनि छ, त्यो हामीले यो पहिला पढ्थ्यौँ नि सिमेट्रिक डिफ्रेन्समा, त्यो मैले त्यो भेन डायग्रामबाट देखाउँछु, यो चाहिँ सजिलो। भेन डायग्राममा हेऱ्यो भने एकदमै क्लियर बुझिन्छ कि जस्तो यो छ नि, यो युनियनबाट हामीले इन्टरसेक्सन घटायो भने कि A union B minus A intersection बीलाई चाहिँ हामीले सिमेट्रिक डिफ्रेन्स भन्छौँ कि यो कुरा हो। ठ्याक्क त्यो एमा मात्रै भएको प्लस बीमा मात्रै भएको भनेर बुझिन्छ कि त्यो हो होइन। जस्तै यसमा क्लियर रहेछ, यहाँ कता दिएको यसमा जस्तो एमा मात्रै भएको प्लस बीमा मात्रै भएकोलाई सिमेट्रिक डिफ्रेन्स भन्छौँ हामीले, त्यस्तो पनि गर्न मिल्यो होइन। त्यो हामीलाई खासै युजफुल भएन, तर त्यही म्याथको केही होमवर्क गराउने भने चाहिँ काम लाग्यो। फ्रोजन सेट कस्तो बेला काम लाग्छ भन्यो भने चाहिँ जस्तो हामीले सेट छ सपोज हामीसँग होइन, जस्तो यहाँ हेऱ्यो भने मसँग एउटा सेट छैन, यहाँ मसँग के छ, लिस्ट छ, यसलाई सेट बनाउँ न, लिस्ट हटाइदिउँ, सेट मात्रै बनाएर 1 2 3 4 5 6 छ होइन सपोज। अब तर सेट त म्युटेबल हुन्छ नि त, भनेको सेट त फेर्न मिल्छ नि होइन। हेऱ्यो भने लिङ्कडिनभित्र गयो फेरि त्यही सेट त तर म्युटेबल हुन्छ। मलाई सेटको भित्रको एलिमेन्टहरू चेन्ज नहोस् भन्ने चाहन्छु मैले भने चाहिँ मैले त्यसलाई फ्रोजन सेट बनाउनु पर्ने हुन्छ कि। अनि फ्रोजन सेटको मिनिङ नै त्यही हो, यसमा भएको एलिमेन्टहरू चाहिँ इम्युटेबल हुन्छ, फेर्न मिल्दैन। त्यही छ। यहाँ हेरौँ, अब हामी चाहिँ फ्रोजन सेटमा गयौँ। यो भनेको चाहिँ पाइथनमा भएको इम्युटेबल भर्जन हो सेटको, डिट्टु हो यो। सेट र फ्रोजन सेट केही फरक छैन खासै, यिनीहरू इम्युटेबल हुन्छ। अनि सेट अपरेसन्सहरू चाहिँ अलाउड हुन्छ, अनि यसले नयाँ फ्रोजन सेट नै रिटर्न गर्छ। अनि यसमा अर्को एउटा कुरा पनि छ, जस्तो फ्रोजन सेट चाहिँ इम्युटेबल हुन्छ नि त, त्यही भएर यसलाई चाहिँ हामीले डिक्सनेरीको कीको रूपमा पनि युज गर्न मिल्छ कि, त्यो फरक छ। अनि सेट र फ्रोजन सेटमा कुन फास्ट छ भनेर सोध्यो भने चाहिँ एउटै हो। फ्रोजन सेटमा चाहिँ त्यही इम्युटेबल हुन्छ, ह्यासेबल बनाउनुको लागि मेथड्सहरू पनि इम्प्लिमेन्ट गरेको हुन्छ भने सेट्समा चाहिँ त्यो हुँदैन कि, त्यति फरक छ। अनि पर्फर्मेन्स चाहिँ एउटै हो। कुन युज गर्ने भन्यो भने फङ्सनको आधारमा कि हामीलाई इम्युटेबल चाहियो भने फ्रोजन सेट युज गर्ने, म्युटेबल चाहियो भने चाहिँ सेट युज गर्ने, तर नर्मल्ली झ्याप्पै युज गरिँदैन। अनि रेन्ज, अब रेन्ज भन्ने फङ्सनमा पुग्यौँ हामी चाहिँ। रेन्ज भनेको फङ्सन भनेको बेसिकली यसले सिक्वेन्स जेनेरेट गर्छ कि कुनै एउटा, त्यो हेरौँ न। सपोज सबभन्दा सजिलो चाहिँ इक्जाम्पल हेरौँ अनि बुझिन्छ हामीले। जस्तो रेन्जले के रिटर्न गर्दो रहेछ भनेर हेरौँ न। सबैभन्दा सजिलो चाहिँ प्रिन्ट भनौँ, अनि त्यसपछि रेन्ज भनौँ, अनि त्यसपछि के एउटा 5 भनौँ, अनि के रिटर्न गर्छ भनेर हेरौँ। रेन्जले चाहिँ रेन्ज अब्जेक्ट नै रिटर्न गर्छ है, 0देखि 5सम्म भनेछ। त्यो भन्न खोजेको चाहिँ यसले यो 0बाट स्टार्ट हुँदो रहेछ बाई डिफल्ट, अनि कतिमा स्टप हुन्छ भन्दाखेरि त्यो स्टप चाहिँ हामीले पास गर्ने रहेछ कि, त्यो भयो। अनि अरू अप्सनल आर्गुमेन्ट्सहरू पनि छ कि, जस्तो मैले सपोज 1बाट भन्यो भने चाहिँ अब कतिबाट स्टार्ट हुन्छ होला, 1बाट होइन, 1देखि 5सम्म स्टार्ट हुन्छ होला। यसको मेन कामै नम्बरहरू जेनेरेट गर्ने हो कि, हामी लुप्समा पुगिसकेको छैनौँ, त्यही भएर मैले कभर गरिनँ। नन भनेको चाहिँ त्योभित्र अरू भ्याल्यु छैन भन्ने बुझिन्छ। यसको डेटा टाइप नि नन टाइप हुन्छ कि, पाइथनमा चाहिँ नन भन्ने स्पेसल एउटा टाइप अफ डेटा हो भनौँ न, एकदमै काम लाग्छ कि यो कहिलेकाहीँ। अनि हामीले धेरै जसो नन चाहिँ ह्यान्डल गर्न खोजिरहेको हुन्छौँ है फङ्सन्सहरूमा, फङ्सन्सहरूको रिटर्न टाइप हुन्छ नि, जस्तो कतै हामीले रेस्पोन्स केही लिन खोज्यौँ कि केही कुराहरू रन गर्दाखेरि भने त्यहाँ नन टाइप छ कि छैन भनेर चेक गर्छौँ कि, राम्रो प्र्याक्टिस हो। जस्तो अनि त्यसमा इक्वल्स टु भनेर चेक गर्नुभन्दा चाहिँ इज भनेर चेक गरेको राम्रो है। यो चाहिँ पाइथनिक तरिका हो। जस्तो सपोज हामीसँग कुनै एउटा भ्यारिएबल छ एक्स इक्वल्स टु नन भन्ने, मैले इक्जाम्पलबाट हुबहु सरिरहेको छु भने अब हामीले एक्स चाहिँ नन हो कि होइन भनेर चाहिँ चेक गर्न मिल्छ कि। अब यहाँ हेरौँ है, एक्स नन हो नि, एक्स is non हो कि होइन, हो भनेपछि ट्रु आउने भयो, त्यसरी ट्रु भन्छ नि, होइन भने चाहिँ होइन भन्थ्यो होला। यसरी is not पनि रन गर्न मिल्छ है, त्यो भयो। अनि त्यस्तै यसरी लेख्नु र एक्स is non भन्नुमा केही फरक छैन है, खासै हामीले हेर्दा चाहिँ केही फरक छैन, तर पाइथनिक तरिका चाहिँ इज हो, यसरी इज लेख्दा हुन्छ सजिलो। अनि नन प्लस 5 जस्तो गर्नु मिल्दैन, एरर दिन्छ, त्यो टाइप सपोर्टेड छैन कि, टाइप सपोर्टेड छैन भन्नाले एडिसनको लागि पाइथन लेख्नेहरूले चाहिँ कुन कुन टाइपको बिचमा एडिसन गर्न मिल्छ भनेर त्यो अपरेसन कुन कुन टाइपको लागि अपरेसनल हुन्छ भनेर लेखेको हुन्छ। जस यसको यो दुईवटा टाइपको लागि चाहिँ छैन कि, त्यही। अनि बाइनरी टाइप्समा जाउँ। अनि बाइनरी टाइप्स भनेको चाहिँ 0 र 1लाई ह्यान्डल गर्नको लागि युज हुन्छ, यो बाइटको लागि। अनि बाइट्स एरेको लागि फरक फरक बिल्ट इन बाइनरी टाइप छ। बाइट्स भइहाल्यो। अनि बाइट्सहरू चाहिँ बेसिकली यहाँ छ कि छैन, छ होला है। बाइट्सहरू चाहिँ नि वेट वेट वेट, मैले डायग्राम हेर्न खोजेको, डायग्राम चाहिँ कता कता पुगिरहेछ। यहाँ बाइट्स यहाँ देखाइरहेछ नि, बाइट्सहरू चाहिँ इम्युटेबल हुन्छ कि, त्यही नै हो मैले देखाउन खोजेको चाहिँ। बाइट्सहरू चाहिँ इम्युटेबल हुन्छ भनेको बाइट्सहरू फेरिँदैन, त्यो भयो। एक्सेस चाहिँ जसरी हामीले लिस्ट एक्सेस गर्न मिल्छ ठ्याक्कै त्यही हो, क्यारेक्टरको एरेलाई एक्सेस गरे जस्तै त हो, त्यही कुरा भइहाल्यो। बाइट एरे भनेको चाहिँ म्युटेबल हुन्छ, यहाँ हेऱ्यो भने बाइट चाहिँ इम्युटेबल छ तर बाइट एरे चाहिँ म्युटेबल छ, त्यही छ, त्यो भयो। खासै केही छैन त्यसमा है, त्यही मोडिफाई गर्न मिल्छ यताउता। अनि हामीले यहाँसम्म कभर गऱ्यौँ डिक्सनेरीसम्म।